मुसुक्क हाँसेर बोल्नु पर्छ केटा हो केटी पक्राउन। मुसुक्क हाँसेर बोल्नु पर्छ केटा हो केटी पक्राउन। Thank you so much. तपाईँले एक टुक्का एक टुक्का भन्नुभएको थियो, मैले एक टुक्कामै बन्द गरेँ। यहाँहरूले जति चाहनुहुन्छ त्यति दिने प्रयास गरेको छु। मेरो प्रस्तुति मन परेका जतिले एकचोटि हात माथि गरेर ताली बजाइदिनुहोस्। अनुरोध गर्दै फेरि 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 सन्धिखर्कलाई एकदमै लभ you all always, सधैँभरि म माया गरिरहनेछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालबाट हाम्रो अर्घाखाँची कार्य समितिबाट सहयोगी दाई हुनुहुन्छ, उहाँले एकदम ह्यान्डल गरिरहनु भएको छ सम्पूर्ण कलाकारलाई, सबैलाई यसरी एउटै मालामा गाँसेर हामी सबै कलाकारलाई साथ दिने यहाँलाई धेरै धेरै धन्यवाद दिँदै, आयोजक टिमलाई मोरी मोरी धन्यवाद दिँदै, सहयोगी दाई कहाँ जानुभयो उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै सबैजनासँग म बिदा हुन चाहन्छु। हाम्रो यतापट्टि उद्योग वाणिज्य सङ्घका आदरणीय व्यक्तित्व अध्यक्षज्यूदेखि लगायत सबैजना अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अविरल रूपमा आफ्ना प्रस्तुतिहरू यहाँहरूका बिचमा राख्नुभयो। म धेरै साथीहरू यो मञ्चमा आएर नाचेको पनि देखेँ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यहाँहरूको नाचलाई बाहिरबाट पनि हेरिरहनु भएको छ, यहाँहरूको नाच कस्तो थियो, यो मञ्चको लागि व्यवस्थापन गर्न हामीलाई हम्मे हम्मे परेको छ। कृपया यहाँहरू सबै बाहिर गइदिनु होला। मैले यहाँहरूसँग एकदमै अत्यन्तै जरुरी सूचना गर्न गइरहेको छु। विराट बन्जाडे वर्ष 6 का जो सन्धिखर्क नगरपालिका वडा नम्बर 11 का भनेर लेख्नु भएको छ, जिन्सको प्यान्ट लगाएको वर्ष 6 का विराट बन्जाडे भर्खरै यहीँबाट कतै हराउनु भएको छ। सानो बच्चा कतै रोएको हुनसक्छ, कृपया सबैले चनाखो भएर हेरिदिनु होला र अभिभावक नभएको अवस्था भयो भने सोधेर कृपया मञ्चमा ल्याइदिनु होला। उहाँ मञ्चमा उहाँको हजुरआमा अलि चिन्ता जाहेर गरेर यहाँ आउनुभएको छ। म हाम्रो कलाकारसँग फोटो खिच्नको निम्ति सबै उहाँका शुभचिन्तकहरू कृपया बाहिर गएर खिचिदिनु होला। हुनसक्छ यो माया हो, मायाले गर्दा उहाँहरूले फोटो राखौँ, एउटा सम्झना राखौँ भनेर गर्न खोजेको कुरा हो। तर पनि इच्छा त सबैलाई छ, तर हामीलाई पनि बाध्यता छ। कृपया मञ्च खाली गरिदिनु होला। कृपया म अब यो सुरक्षाकर्मी नै लाउनु पर्ने स्थिति भएको छ, किनभने कलाकारका फ्यानहरू धेरै हुन्छन्, माया लाग्छ, किनभने उहाँ एकदमै राष्ट्रिय चर्चा कमाउन सफल कलाकार हुनुहुन्छ। कृपया म खुमन अधिकारीज्यूलाई कृपया बाहिर हाम्रो उहाँका फ्यानहरूसँग फोटो खिच्नको निम्ति हार्दिक अनुरोध गर्छु, किनभने हाम्रो अर्को कार्यक्रमलाई थोरै डिस्टर्ब भएको छ। मसँग धेरै सूचनाहरू छन्। हाम्रो यो आजको सांस्कृतिक कार्यक्रमलाई हिमालय पोस्ट अनलाइनबाट लाइभ प्रसारण भएको छ, जसलाई उहाँका प्रतिनिधि कमल विष्टले लाइभ दिइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने यो कार्यक्रममा आउन नपाउनुभएका महानुभावहरूले पनि भिडियो लाइभबाट जुन हिमाल पोस्ट अनलाइन लगायत फेसबुक लाइभबाट यो धेरै कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को बच्चा हराएको सूचना आएको छ मलाई, सुमित्रा कुँवर, सन्धिखर्क नगरपालिका वडा नम्बर 12 वर्ष 9 का जीवर्ना उत्तरेका भाइ हुनुहुन्छ। कृपया उहाँलाई पनि यदि देख्नुभयो भने कृपया मञ्चमा ल्याइदिनु होला र हामी उहाँलाई उहाँको अभिभावकसँग हामीले पुर्याइदिनेछौँ। मैले स्वयंसेवक साथीहरूलाई भन्नुभन्दा पहिला यहाँहरू बुद्धिजीवी हुनुहुन्छ, सबै हाम्रा आजका अतिथिहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, कलाकारलाई माया गर्ने साथीहरू हुनुहुन्छ, कृपया यो मञ्चबाट इमान्दारीका साथ अनुशासनपूर्वक बाहिर गइदिनु होला, किनभने यहाँहरूको यो भिडभाडले हामीले अर्को कार्यक्रम लिन थोरै ढिला भएको छ। यसै गरी अर्को बच्चा पनि हराउनु भएको छ। यसरी बच्चा नछोड्नु होला, किनभने बच्चाको अभिभावकले बच्चालाई ख्याल गरिदिनु होला। अब यो बच्चा हराएको सूचना भनिरहँदा आमाहरू कहाँ जानुभयो भनेर प्रश्न आउन सक्छ, उहाँहरूको अभिभावक कहाँ जानुभयो भन्ने के अरे एउटा शङ्का हुन सक्छ। कृपया आफ्नो बच्चाहरूलाई सुरक्षित राखिदिनु होला।
पक्कै पनि सुरक्षित हुनुहुन्छ, नआत्तिनु होला, किनभने यो त्यति धेरै भिडभाड छैन, सवारी साधनहरू चलेका छैनन्, उहाँहरू सुरक्षित नै हुनुहुन्छ। यहाँहरूले खोज्ने प्रयास गर्नुहोला। यसै बिचमा म एउटा सूचना जारी गर्न चाहन्छु। हामी सबैले आशा गरेको धेरै मेला महोत्सवहरू हुँदा पनि अर्घाखाँचीमा कहिले महोत्सव लाग्छ भनेर हर बखत, हर मिनट, हर सेकेन्ड चिन्ता गरेको एउटा विषयवस्तु हो अर्घाखाँची महोत्सव। यहाँहरू सबैको अनुरोधलाई ध्यानमा राखेर माघ 10 गतेदेखि 21 गतेसम्म अर्घाखाँची जिल्लाको सन्धिखर्क स्थित कुरुले खेतको फाँटमा वृहत महोत्सव लाग्दैछ, अर्घाखाँची तेस्रो महोत्सव। त्यहाँ राष्ट्रिय चर्चा कमाएका कलाकारदेखि जिल्ला स्तरका कलाकारहरूको प्रस्तुति रहनेछ। त्यस कारणले यहाँहरूले त्यो मौका पनि नगुवाउनको निम्ति म सबैलाई हार्दिक आमन्त्रण निमन्त्रण गर्न चाहन्छु। अब हाम्रो बिचमा एउटा हास्य कलाकारले आफ्नो छोटो प्रस्तुतिको निम्ति यहाँ आउँदै हुनुहुन्छ, कलाकार अनिल बस्नेत।
धन्यवाद छ। यो हाम्रो चाहिँ के भन्छन् यो उ जस्तो छ कि त्यो उसमा पानको पात भन्ने गीतमा गाउँछ है, हो त्यस्तै छ उसको फेस त हेराउँछु। यो त उस्तै पो रहेछ, म चाहिँ झुकिएको कसरी गाइँदैन नि, म चाहिँ यसै झुकिन्छु, कहाँबाट चाहिँ यो आयो केटो भन्छु, हजुर बा दर्शन भन्छ, कहाँबाट यो आएछ केटो भने यसो चाहिँ हेर्छु भन्दा त हाम्रै सहयोगी नाचे पो रहेछ। अब चाहिँ यहाँबाट चाहिँ झोलो उडाएर बुढो मान्छेलाई कचाङ कुचुङ पारेर हेराउँछु। अब चाहिँ बुढो मान्छे त भित्र छिर्छु भनेको त कहाँबाट चाहिँ भर्खरका केटाहरूले चिन्थ्यो, त्यही रोटो रोटो पारे। अब के।